आफ्नो जीवनमा जे जति कमाएका थिए ती सबै उनको श्रीमतीले लगेर श्रीमती फरार भएकी छिन्।
घर न घाटको भया छु, अब यतिखेर नछोड्नु पर्ने हो।
हजुर हजुर।
त्यसले पनि सोच्नु पर्ने हो।
हजुर।
जो गरे पनि ठिक छ, छोडेर गई गई सही कुशल सही ठाउँमा हुनु पर्यो।
हजुर। हजुर हजुर।
त्यो लिने मान्छेले भोलि मेरो पैसाको पुरै बार्गेनिङ हिसाब गर्ने हो भने 10-15 लाख रुपियाँ मेरो लिएर गएकी छ।
हजुर हजुर।
श्रीमती फरार भएपछि रबिनले भारतमा एफआईआर दर्ता गराएका छन्। आफ्नो श्रीमतीलाई खोजिदिन भनेर भारतमा उनले एफआईआर दर्ता गराएका हुन्। रबिन अहिले तनावमा छन्। न अहिले रबिनसँग उनको श्रीमती नै साथमा छिन्, न अहिले उनले कमाएको धन सम्पत्ति नै उनको अहिले साथमा छ। दर्शकबिन नमस्ते। यति बेला हामी तपाईहरुको माझ एउटा दुखद खबर ल्याएर आएका छौँ। दर्शकबिन, भारतमा बस्दै आएका विगत 5 वर्षदेखि रबिन विकमाथि अहिले वज्रपात परेको छ, किनभने अहिले उनको श्रीमती एकाएक फरार भएकी छिन्। हो दर्शकबिन, उनी यत्तिकै फरार भने भएकी छैनन्, साथमा धनमाल गरगहना सहित फरार भएकी छन्। उनको श्रीमतीको नाम भने भगवती विक रहेको छ। उनी विगत 5 वर्षदेखि भारतको नासिकमा बस्दै आएका थिए। उनको श्रीमतीबाट 3 सन्तान छन्। जेठी सन्तानको रूपमा छोरी रहेकी छिन् भने उनी 15 वर्षकी रहेकी छिन् भने छोरा 10 वर्षको र कान्छी छोरी 8 वर्षको रहेको रबिनले हामीलाई जानकारी गराएका छन्। रबिन यति बेला घर न घाटको भएका छन्। रबिन अहिले तनावमा छन्। न अहिले रबिनसँग उनको श्रीमती नै साथमा छिन्, न अहिले उनले कमाएको धन सम्पत्ति नै उनको अहिले साथमा छ। उनले आफ्नो जीवनमा जे जति कमाएका थिए ती सबै उनको श्रीमतीले लगेर श्रीमती फरार भएकी छिन्। श्रीमती फरार भएपछि रबिनले भारतमा एफआईआर दर्ता गराएका छन्। आफ्नो श्रीमतीलाई खोजिदिन भनेर भारतमा उनले एफआईआर दर्ता गराएका हुन्। श्रीमान रबिनको शङ्का भने अरूसँग नै भागेर विवाह गरेको उनले शङ्का गरेका छन्। शङ्का नगरुन् त कसरी? जति उनले कमाएको पैसा धनमाल सबै श्रीमतीले लगेर एटिएम कार्ड सहित श्रीमतीले लगेर गएपछि उनी त अहिले बेहोसी अवस्थामा छन्। बाँकी यो हेर्नुहोस् श्रीमान रबिन विकले भनेका कुरा।
मेरो नाम चाहिँ यो भारतको नासिकमाथि राजकुमार बुढा छ।
हजुर।
नेपालमा मेरो रबिन विक छ नागरिकतामा।
ए
अनि त्यही भएका कारणले मेरो बुढी हल्का, मेरो बुढी कता गई कहाँ गई कहाँ गई मलाई थाहा छैन, खोज तलास गरिदियो
हराएको कि तपाईँको बुढी?
उहाँलाई थाहा छ।
भन्ने मेरो अनुरोध हो तपाईँहरूसँग।
ए
नै मलाई 100% घरको फोटोसोटो लिएर सबै लिएर पैसा घर गहना लिएर 2 लाखको सुन छ नेपाल मैले पठाएँ, दुई पटक 2 लाखको सुन छ।
हजुर।
पहिला पनि मैले 2-2.5 लाख रुपियाँ पहिला पनि खर्च गरेको छु, विवाहमा पनि 2-3 लाख रुपियाँ खर्च गरेको छु। पहिला पनि भयो, मैले पहिला कस्तो भयो 2 लाख रुपियाँ खर्च गरेँ मैले यहाँबाट नेपाल गएर जाजरकोट जिल्लामा मेरो एफआइआर दर्ज छ। मैले जाजरकोट जिल्लामा अहिलेसम्म मेरो केस चालु छ।
हजुर।
मैले जोइन खोजेर यहाँबाट माइती लिए, माइती नेपालबाट ल्याएर यहाँबाट जोइन खोजेर नेपाल पुर्याइदिएँ म तिनीका सास ससुरा मुखती उहाँती देखाइदिएँ।
हजुर। हजुर हजुर।
पर अहिले मैले अझै पनि बहुविवाहको मुद्दा हाल्न सक्छु, अर्कासँग बिहा गरेको मेरो पैसा वापस चाहिन्छ भनिकन म भन्न सक्छु।
हजुर।
एटिएम कार्ड गयो सबभन्दा त म्याम, एटिएम कार्ड गयो, ब्याङ्कको खाता गयो, ब्याङ्कमा 2-3 लाख रुपियाँ थिए, अर्को ब्याङ्कमा लगभग तपाईँको 80-90 हजार रुपियाँ एउटा ब्याङ्कमा थिए, एउटामा 2-3 लाख रुपियाँ थिए।
हजुर। हजुर। हजुर।
अहिले मेरो बच्चा 3वटा बच्चा छन्। ठुली हुने छोरी अहिले मेरो 15 वर्षकी भई, त्यहाँभन्दा पछाडिको छोरा 13 सालको भयो, त्यहाँभन्दा पछाडिको लास्टै छोरी मेरी 8 सालकी भई।
हजुर। हजुर हजुर। हजुर।
अहिले म
एकदम दुःख।
घर न घाटको भया छु, अब यतिखेर नछोड्नु पर्ने हो, त्यसले पनि सोच्नु पर्ने हो।
हजुर हजुर। हजुर।
जो गरे पनि ठिक छ, छोडेर गई गई सही कुशल सही ठाउँमा हुनु पर्यो।
हजुर। हजुर हजुर।
त्यो लिने मान्छेले भोलि मेरो पैसाको पुरै बार्गेनिङ हिसाब गर्ने हो भने 10-15 लाख रुपियाँ मेरो लिएर गएकी छ।
हजुर हजुर।
भारू 6-7 लाख रुपियाँ होला नेपाली, 10-15
सबै गरेर नेपाली।
ए 15 लाख।
लाख रुपियाँ नेपाली। 100% यहाँबाट सुन गए गए, आधार कार्ड गए, प्यान कार्ड गए। मैले त्यसको लागि रासन कार्ड बनाइदिएको थिएँ, त्यो गयो, मतदान कार्ड गयो, प्यान कार्ड गयो, एटिएम कार्ड गयो, दुई दुईवटा एटिएम कार्ड गए, सुन गएको घरभित्रबाट अलिअलि गरिकन चोरी गरेर बोलचाली भने अब अहिले 3 महिनासम्म भएको बोलचाली नगर्ने, कोहीसँग सम्बन्ध विच्छेद गरिकन बस्न लाग्यो, 4 महिना भएको। अनि अहिलेसम्म मैले रोकेँ, आज बोल्यो भोलि बोल्यो भने पर त्यसको दिलमा अरू छु भन्या ठहर्यो, त्यही भइकन तँसँग मेरो मायै छैन, तँसँग मेरो
केही सम्बन्धै छैन भन्ने कुरा।
सम्बन्धै छैन, तैँले म आफ्नो पति भन्ने पनि म लायकै ठान्दिनँ भनिकन त्यसले यस्तो हिन्दी शब्दमा नेपालीमा अब तैँले पोइ भन्ने मेरो शब्दै छैन भने त्यसको नेपालको प्रभु ब्याङ्कको ऊ पनि छ मसँग, डिटेल छ।
ए हे हजुर हजुर।
त्यसपछि मसँग यहाँको मैले रासन कार्ड त्यहाँ बनाइदिए प्रुफ पनि हालेको छु 5 जना।
ए ल ल।
त्यसपछि तपाईँको मेरो जोइको प्यान कार्डको पनि प्रुफ छ, बाँकी प्रुफभरि लैगए मसँग, बाँकी प्रुफ केही
हजुर हजुर। त्यो अहिले तपाईँ केही छैन, तपाईँसँग केही छैन, खाली हुनुहुन्छ।
छैन, सबै लैगए,
सिर्फ अहिले बच्चाहरू तीनवटा बच्चा र तपाईँ मात्रै।
सब लैगए। मसँग भयो प्रुफ बनायो, यही पनि मोबाइलको कोही कुना काप्चा पर्या फोटो मात्रै थियो, मैले त्यहीँबाट निकालेँ, बाँकी सब प्रुफ लैगए, छैन मसँग, के गर्नु।